फागुन 21मा तोकिएको निर्वाचनका लागि दल दर्ता गर्ने आज अन्तिम दिन। हिजोसम्म 108 दल दर्ता। सहमतिको प्रयासमा कंग्रेस सभापति देउवा संस्थापन इतरका नेताहरूसँग निर्णायक छलफल गर्दै चुनाव अघि महाधिवेशनको विपक्षमा रहेकाहरूको छुट्टै बेला। युक्रेनी नौसेनाद्वारा रुसको ब्ल्याक सीमा रहेका तेल ट्याङ्करमा ड्रोन मार्फत आक्रमण, तनाव अझै बढ्दो। र एनपीएल अन्तर्गत आज कर्णाली याक्स र काठमाडौँ गोर्खा आज भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
फागुन 21 गते तय भएको निर्वाचनका लागि दल दर्ताका लागि थप गरिएको समय आज सकिँदैछ। आवश्यक प्रक्रिया पूरा गर्न समय लाग्ने भन्दै आयोगले 4 दिन थप गरेको म्याद आज सकिन लागेको हो। अहिलेसम्म निर्वाचनमा सहभागिताका लागि 108 वटा दल दर्ता भएको आयोगले जनाएको छ। हाल आयोगमा 137 वटा दल सूचीकृत छन्। सूचीकृत दल मध्येबाटै निर्वाचनमा सहभागिताका लागि छुट्टै दर्ता गर्नुपर्ने प्रावधान छ। निर्वाचनको दिन नजिकै गर्दा सरकारले पनि शान्ति सुरक्षाको स्थिति मजबुत बनाउँदै लैजाने तयारी गरेको छ। यसका लागि सरकारले यसै महिनाको अन्त्यदेखि सेना परिचालन गर्ने निर्णय गरिसकेको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आन्तरिक छलफललाई तीव्रता दिनुभएको छ। पछिल्लो समय नेताहरूसँग निरन्तर संवादमा रहनुभएका सभापति देउवाले आज पनि नेताहरूसँग छलफल गर्न लाग्नुभएको हो। सभापति देउवाले छलफलका लागि संस्थापन इतर समूहका नेता शेखर कोइराला सहित नेतालाई निवासमै बोलाउनु भएको छ। दिउँसो 1 बजे देउवा निवास महाराजगञ्जमा हुने छलफलमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा तथा नेताहरू विमलेन्द्र निधि, कृष्ण सिटौला, डाक्टर शेखर कोइराला र रमेश लेखकको सहभागिता रहने बताइएको छ। सहमतिका लागि भन्दै केन्द्रीय कार्यसमितिको बैठक स्थगित गरेर पछिल्लो समय कंग्रेस आन्तरिक छलफलमा जुटेको छ। सोही बमोजिम संस्थापन समूहका केन्द्रीय सदस्यहरूले अर्को छुट्टै भेला बोलाएका छन्। आगामी प्रतिनिधि सभाको चुनावपछि मात्र पार्टीको 15औं महाधिवेशन हुनुपर्छ भन्दै आएका उनीहरूले छुट्टै भेला बोलाएका हुन्। केन्द्रीय कार्यसमितिको बैठक भोलिसम्मका लागि स्थगित छ।
पछिल्लो समय प्रदेश स्तरीय आमसभा गर्दै आएको नेपाली कम्युनिस्ट पार्टी नेकपाले आज पोखरामा एकता सन्देश सभा गर्दैछ। नेकपाले पोखरामा मध्याह्न 12 बजे गण्डकी प्रदेश स्तरीय सभा गर्न लागेको हो। सभामा संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपाल लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यतालिका छ। पार्टीले देशका विभिन्न स्थानहरूमा मंगिर महिनाभरि यस्तै सभाहरू गर्ने योजना बनाएको छ। जसअनुसार नेकपाले भोलि कोशीको विराटनगरमा, मंगिर 18 गते कर्णालीको सुर्खेतमा, 20 गते मधेसको जनकपुरमा र 23 गते बागमतीको हेटौडामा सभा गर्नेछ। मंगिर 29 गते देशभरका पालिकाहरूमा सभा गरेर एकताको सन्देश प्रवाह गर्ने सो पार्टीले जनाएको छ। पार्टीले यसअघि लुम्बिनी र सुदूरपश्चिममा आमसभा गरिसकेको छ। यसै सन्दर्भमा हामीले नेकपाका नेता भीम रावललाई भीड जम्मा गरेर तपाईहरूले के सन्देश दिन खोज्नु भएको होला भनेर सोधेका छौं।
हामीले देश अहिले जुन विषम परिस्थितिमा छ, बाह्य हस्तक्षेपका अनेक बान्कीहरू हामीले देखेका छौँ। हामीले युवा नवयुवा पुस्ताको अभिव्यक्तिको स्वतन्त्रता, सुशासन, भ्रष्टाचार र अन्त्यको कुरालाई अत्यन्त सम्मान गर्छौँ। तर भदौ 24 गते हामीले देख्यौँ हाम्रो न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका लगायत हाम्रो शासन प्रशासनका केन्द्रहरूलाई ध्वस्त गरियो। हाम्रा कैयौँ ऐतिहासिक दस्तावेजहरू ध्वस्त गरियो र देश अत्यन्तै विषम परिस्थितितर्फ प्रवेश गर्यो। अहिले अन्तरिम सरकार निर्वाचनको घोषणा गरिएको छ। देशलाई सामान्य अवस्थामा फर्काउनु पर्ने हाम्रो कूटनीति, परराष्ट्र नीति, राष्ट्रिय सुरक्षा, कृषि र अनेक क्षेत्रमा हामीले पुनरावलोकन गर्नुपर्नेछ र आगामी निर्वाचन मार्फत बहुमत ल्याएर जम्मै कुरालाई सच्याउनु पर्ने भएकोले हामीले जनतालाई आह्वान गरेका छौँ यो देशलाई विषम परिस्थितिबाट बाहिर ल्याउन हाम्रो समग्र राजनीतिक, आर्थिक, सांस्कृतिक सबै पक्षलाई जहाँ जहाँ कमी कमजोर छन् त्यसलाई सच्याउनुको लागि हामीलाई साथ दिनुहोस् भनेर हामीले आह्वान गरेका छौँ र त्यो आह्वान अनुरूप जनताको जुन उपस्थिति भएको छ त्यो अत्यन्त उत्साहजनक।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विवेकशील साझाको औपचारिक रूपमा आज पार्टी एकता घोषणा गरिँदैछ। आज दिउँसो राष्ट्रिय सभागृहमा एकता घोषणा सभा आयोजना हुने विवेकशील साझाका उपाध्यक्ष प्रकाश चन्द्र परियारले जानकारी दिनुभयो। असल शासन र समुन्नतिसँग सरोकार राख्ने दुई दल बीच एकीकरण हुन लागेको रासोपाले जनाएको छ। विवेकशीलले रासोपाको नाम, नेतृत्व र चुनाव चिन्ह स्वीकार गरी निशर्त एकतामा जाने निर्णय गरेको थियो। विक्रमसम्म 2069मा उज्जवल थापाको नेतृत्वमा विवेकशील अभियान सुरु भएको थियो। विक्रमसम्म 2070मा विवेकशील नेपाली दल गठन भई चुनावी प्रतिस्पर्धामा गएको थियो। रासोपा भने 2079 असार 7 गते स्थापना भएको हो।
साताको पहिलो दिन आज सुन चाँदीको भाव बढेको छ। सुन्तोलामा 1600 रुपैयाँले बढेर 2,52,200 रुपैयाँ पुगेको हो। यसअघि असोज 31 गते सुनको मूल्य अहिलेसम्मकै उच्च प्रति तोला 2,58,000 रुपैयाँ पुगेको थियो। चाँदीको मूल्यले आज नयाँ रेकर्ड बनाएको छ। एकै दिन 145 रुपैयाँले बढेर चाँदी अहिलेसम्मकै महँगो भएको छ। चाँदीको भाव प्रति तोला 3,490 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
सुक्खा मौसम सुरु भए लगत्तै देशव्यापी रूपमा आगलागीका घटनामा वृद्धि भएकाले सावधानी अपनाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आग्रह गरेको छ। प्राधिकरणले छिट्टै आगो टिप्ने सामग्री नराख्न, ज्वलनशील पदार्थको पहुँचबाट टाढा रहन र आगजनीबाट जोगिन सबैलाई आग्रह गरेको हो। प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार मङ्सिर 11 गते बिहान 10 देखि 12 गतेको बिहान 10 बजेसम्म देशभर कुल 17वटा विपदका घटना भएका छन्, जसमा परेर कुल 49,18,500 बराबरको क्षति भएको छ। कुल विपदका घटना मध्ये मङ्सिर 11मा मात्रै सबैभन्दा बढी 14 आगलागीका घटना छन्। झापा जिल्लामा मात्रै 4 आगलागीका घटना भएका छन्। कैलालीमा 2 तथा मोरङ, सङ्खुवासभा, रौतहट, बारा, काठमाडौँ, नवलपरासी पश्चिम, जुम्ला र कञ्चनपुरमा एक एक आगलागीका घटना भएका छन्। चिसो बढ्दै गए पनि आगलागीका घटनामा वृद्धि भएको छ। यस्तै मङ्सिर 10 गते कुल 17वटा विपदका घटनामा 13वटा आगलागीका घटना भएका थिए। यस्तै प्राधिकरणका अनुसार मङ्सिर 9 गते कुल 13वटा विपदका घटनामा 10वटा मात्रै आगलागीका घटना भएका थिए। अधिकांश आगलागी र डढेलोको घटना मानवीय लापरवाहीका कारण हुने गरेको विज्ञहरूले औँल्याउने गरेका छन्।
नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा सङ्खुवासभाको भोटखोलामा 1063 मेगावाटको माथिल्लो अरूण जलविद्युत आयोजनामा गैर आवासीय नेपाली एनआरएन र वैदेशिक रोजगारमा रहेका नेपालीलाई सेयर निष्कासन गरिने प्रस्ताव गरिएको छ। आयोजनाले 12 अर्ब 95 करोड़ रुपैयाँ बराबरको सेयर एनआरएन र वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकका लागि निष्कासन गर्न लागेको हो। आयोजनाको निर्माण अवधि 7 वर्ष रहने बताइएको छ। सो आयोजनाको लागत 2 खर्ब 39 अर्ब 79 करोड़ रुपैयाँ अनुमान गरिएको छ, जसमा सो पुँजी 30% र 70% ऋण रहने जनाइएको छ। वित्तीय व्यवस्थापन प्रस्तावलाई आयोजनाको प्रबन्धक अपर अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेडले पारित गरी नेपाल विद्युत प्राधिकरणमा पेश गरेको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको बैठक कम्पनीको सो प्रस्तावलाई अनुमोदन गरी आवश्यक निर्णयका लागि सरकार समक्ष पेश गर्ने निर्णय गरेको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनी नौसेनाले रुसको ब्ल्याक सीमा रहेको तेलको दुईवटा ट्याङ्करमा ड्रोनले आक्रमण गरेको जनाएको छ। बीबीसीले प्राप्त गरेको फुटेज अनुसार पानीमा चल्ने ड्रोनहरू पानीको लहरहरू मार्फत जहाजहरूमा तीव्र गतिमा प्रवेश गरेको र विस्फोट हुनुअघि कालो धुवाँ हावामा पठाएको देखिएको छ। युक्रेनले लक्षित गरेका ती ट्याङ्करहरूलाई टर्कीका अधिकारीहरूले काइरोस र विराट नाम दिएका थिए। दुवैलाई हिजो टर्कीको तटीय क्षेत्रमा प्रहार गरिएको थियो। विराटलाई पुनः आज फेरि प्रहार गरेको बताइएको छ। सो घटनामा कुनै व्यक्ति हताहत नभएको बताइएको छ। युक्रेनको सो कदमले रुससँगको तनाव झनै बढाएको बीबीसीले जनाएको छ। यसले रुसको तेल उद्योगमा असर पार्न खोजिएको छ, जुन युक्रेनमा यसको युद्धको लागि वित्त पोषणको लागि महत्त्वपूर्ण छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत आज कर्णाली एक्स र काठमाडौँ गोर्खाज भेट्दैछन्। खेल अपराह्न 3:30 बजे शुरू हुनेछ। सोमपाल कामीको कप्तानीमा रहेको कर्णाली एक्सले 4वटा प्रतियोगिता मध्ये एउटामा मात्र जित निकालेको छ। 2 अङ्कका साथ कर्णाली छैठौं स्थानमा छ। प्लेअफको यात्रामा रहिरहन उसलाई आजको खेल जित्नै पर्ने बाध्यता छ। यता करण केसीको नेतृत्वमा रहेको गोर्खाज 5 खेलबाट 3 खेलमा विजयी भएर तेस्रो स्थानमा छ। प्लेअफको यात्रामा पुग्न काठमाडौँका लागि पनि यो खेल महत्वपूर्ण छ। हिजोको खेलमा जनकपुर बोल्स विरुद्ध 6 विकेटको जित निकाल्दै सुदूरपश्चिम रोयल्स एनपीएलको प्लेअफमा प्रवेश गर्ने पहिलो टिम बनेको छ।
हवस् त यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।